नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। वैदेशिक रोजगारी र त्यसबाट आउने रेमिट्यान्स नै नेपालको प्रमुख आय स्रोत हो भन्दा फरक पर्ने अवस्था छैन। अहिले पनि दैनिकै जसो 2000 भन्दा बढीको संख्यामा युवाहरू वैदेशिक रोजगारीका निम्ति विदेशी रहेका छन्। यसरी वैदेशिक रोजगारीकै लागि भनी विदेशी नै युवाहरूको प्रमुख प्राथमिकतामा पर्ने आकर्षक रोजगार गन्तव्य देशहरूमा खाडी राष्ट्रमा पर्ने Qatar, Saudi, Dubai, Malaysia, Kuwait लगायत पर्छन् भने रोजगारीकै लागि जापान तथा कोरिया जाने युवाहरूको संख्या पनि बढ्दो क्रममा नै रहेको छ। अझ केही महिना अघि मात्रै दक्षिण कोरिया जान पाऊँ भन्दै युवाहरूले मन्त्रीकै गाडी आगजनी गरेको तथा झडपमा परी दुई युवाहरूले ज्यानै गुमाउनु परेको घटना हामी सबैलाई अवगत नै छ। यहीबीच नेपाली युवाहरूको निम्ति आकर्षक रोजगार गन्तव्य मध्येको एक दक्षिण कोरियामा E7 visa अन्तर्गत दक्ष कामदारहरूलाई पठाउँदा नेपालले EPS प्रणालीमा प्राप्त गर्ने कोटामा असर नहुने व्यवस्था मिलाउन सिफारिस गरिएको श्रम तथा रोजगार मन्त्रालयका अधिकारीहरूले बताएका छन्। त्यसैले आज हामी दक्षिण कोरियाको E7 visa कस्तो भिजा हो, उक्त भिजा मार्फत दक्षिण कोरिया जाने प्रक्रिया के छन् र पछिल्लो समय नेपालबाट E7 भिजामा कामदार दक्षिण कोरिया पठाउने प्रक्रिया कहाँ र किन अड्कियो भन्ने विषयमा चर्चा गर्नेछौँ। E7 visa कस्तो प्रकारको भिजा हो? कुनै निश्चित क्षेत्रमा विशेषज्ञता वा प्राविधिक सिप हासिल गरेका तथा दक्ष कामदारहरूलाई दिइने भिजा नै E7 visa हो। कोरियाले E7 visa अन्तर्गत निजी क्षेत्र अर्थात् B2B मार्फत कोरियाले दक्ष कामदार लैजाने गर्दछ। E7 भिजामा पारिश्रमिक तथा सेवा सुविधा राम्रो हुने भएकाले यो भिजामा जति सक्दो ठूलो संख्यामा नेपाली कामदार पठाउन सरकारले पहल गरेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। कोरियाले विशेष गरी इलेक्ट्रोनिक्स, मेकानिकल इन्जिनियरिङ, हार्डवेयर र सफ्टवेयर विकास, केयर गिभर, हस्पिटालिटी लगायतका विभिन्न क्षेत्रमा विशेषज्ञता भएका व्यक्तिहरूलाई E7 visa दिने गरेको छ। E7 भिजामा जाने कामदारले परिवार पनि सँगै लान पाउने व्यवस्था रहेको छ भने भिजा अवधि सुरुमा 3 वर्ष र विशेष अवस्थामा 5 वर्षसम्म हुने तथा करार अवधि पनि असीमित हुने व्यवस्था रहेको छ। यो भिजामा न्यूनतम पारिश्रमिक करिब 4 लाख नेपाली रुपैयाँसम्म हुन्छ भने E7 भिजामा जाने कामदारले परिवार पनि सँगै लैजान पाउने व्यवस्था रहेको छ भने भिजा अवधि सुरुमा 3 वर्ष र विशेष अवस्थामा 5 वर्षसम्म हुने तथा करार अवधि पनि असीमित हुने व्यवस्था रहेको छ। यो भिजा न्यूनतम पारिश्रमिक करिब 4 लाख नेपाली रुपैयाँसम्म हुन्छ भने यस्तै अन्य सेवा सुविधा सहित बीमा लगायतका सुविधा पनि रोजगारदाताले उपलब्ध गराउने व्यवस्था रहेको छ। कोरियाले सन् 2022 देखि नै प्राविधिक पेसामा काम गर्ने आप्रवासी कामदारहरूको कोटा बढाउने नीति लिएको छ। जसअनुसार पानी जहाज निर्माणका लागि ब्लेन्डर, चित्रकार लगायतका व्यावसायिक सिप हासिल गरेका कामदारको कोटा बढाएको हो। कोरियाले E7 भिजामा बंगलादेश, फिलिपिन्स लगायतका अन्य मुलुकबाट पनि कामदारहरू लैजाने गरेको छ। यसै वर्ष दक्षिण कोरियाली सञ्चार माध्यमहरूले जनशक्ति अभावका कारण निर्माण क्षेत्रमा चाहिने दक्ष श्रम शक्ति जुटाउन E7 visa सम्बन्धी मापदण्डहरूलाई खुकुलो बनाउन लागि उल्लेख गरेका थिए। E7 visa पनि 4 प्रकारको हुने कोरियाली विदेश मन्त्रालयको वेबसाइटमा उल्लेख गरिएको छ। E7 भिजाका किसिमहरू निम्न अनुसार रहेका छन्। पहिलोमा सेल्स डेभलपर, सेल्स र जनसम्पर्कका क्षेत्रमा यस भिजामा काम गर्नेलाई महत्त्वमा राखिएको छ। यस भिजामा वरिष्ठ कार्यकारी प्रबन्धक, इन्जिनियर, नर्स, विश्वविद्यालय लेक्चरर, विदेशी विद्यालय शिक्षक, व्यवस्थापन विशेषज्ञ, विदेशी विक्रेता, अनुवादक, डिजाइनर र उद्घोषकले पनि भिजा पाउँदैछन्। दोस्रो, कुक, सेफ, होटल र स्वास्थ्य क्षेत्रमा काम लगाइए यस भिजामा काम गर्नेहरूलाई दिइन्छ। यस भिजामा ड्युटी फ्री पसलमा बिक्री क्लर्क, हवाई यातायात क्लर्क, होटल रिसेप्सन, मेडिकल संयोजक, ग्राहक परामर्श क्लर्क, यातायात सेवा कार्यकर्ता, पर्यटक दोभाषे, क्यासिनो डिलर, सेफ र कुकले रोजगारीको अवसर पाउँछन्। तेस्रो, वेल्डिङ र पेन्टिङका क्षेत्रमा सिप भएकाहरूले काम पाउँदछन्। पशु प्राविधिक, एक्वाकल्चर प्राविधिक, हलाल वधशाला कार्यकर्ता, वाद्य यन्त्र निर्माता र ट्युनर, जहाज निर्माण वेल्डर, विमान मेकानिक, जहाज चित्रकार र जहाज इलेक्ट्रिसियनले भिजा पाउँछन्। चौथो, निर्माण र उत्पादनका क्षेत्रमा विशेष सिप भएका विदेशी कामदारलाई यस भिजाको सुविधा दिइने गरिएको छ। यस भिजामा उत्पादन, कृषि, वन, पशुपालन, मत्स्यपालन र निर्माणमा दक्ष कामदारले अवसर पाउँछन्।
E7 भिजामा कोरिया जान कति खर्च लाग्छ, के छ प्रक्रिया? कार्यविधिमा E7 visa प्रणाली सञ्चालन मापदण्ड पूरा गरेका वैदेशिक रोजगारको कार्य गर्न अनुमति प्राप्त नेपाली संस्थाहरूले नेपाली श्रमिक पठाउन सक्ने व्यवस्था गरिएको छ। त्यस्ता संस्थाहरूका लागि विशेष योग्यता पनि तोकिएको छ, जसमा भाषा र सिप सिकाउन ती संस्थासँगै आफ्नो स्वामित्वको तालिम केन्द्र हुनुपर्ने वा पूर्णकालीन करारमा तालिम केन्द्र लिएको हुनुपर्ने जनाइएको छ। त्यसबाहेकमा प्रमाणित भाषा प्रशिक्षकहरू राख्नुपर्ने, दक्षिण कोरियामा पनि यससँग सम्बन्धित कामका लागि अनुमति प्राप्त संस्थाहरूसँग सम्झौता गरेको हुनुपर्ने जस्ता शर्तहरू रहेका छन्। नेपाली दूतावासले त्यस्ता कामदारका लागि मागपत्र प्रमाणित गरिदिनुपर्ने र पठाउने श्रमिकको छनौट पारदर्शी ढंगले गर्नुपर्ने पनि कार्यविधिमा जनाइएको छ। दक्षिण कोरियामा रोजगारीका लागि जान भाषा परीक्षाको आवेदन भर्न E7 भिजाका लागि डिप्लोमा अनिवार्य र पेसाको अनुभव हुनुपर्ने व्यवस्था छ। स्थानीय कम्पनीहरूले निश्चित संख्यामा कोरियालीहरूलाई काममा राख्नुपर्छ र विदेशी कामदारहरूलाई न्यूनतम पारिश्रमिक भन्दा बढी तिर्नुपर्दछ। तिनीहरूले निश्चित संख्यामा विदेशीहरूलाई मात्र काममा राख्न सक्छन्। E7 मासिक तलब न्यूनतम 27 लाख कोरियन वोन अर्थात् 2,60,000 रुपैयाँ नेपाली तलब हुन्छ। हाल कोरियामा E7 भिजामा कार्यरत नेपाली कामदारले 4 लाख भन्दा बढी मासिक तलब पाउने गरेको श्रम मन्त्रालयले जनाएको छ। कोरियामा कार्यरत नेपालीका अनुसार यो भिजा मार्फत धेरै नेपालीले E9 भिजालाई परिवर्तन गरी E7 हैसियतमा काम गरिरहेका छन्। यो भिजा पाउने विदेशीले बुबा आमा वा श्रीमान श्रीमती लैजान सक्ने सुविधा रहेको छ। कोरियाले E7 visa सिप भएका अथवा दक्ष विदेशी कामदारलाई दिँदै आएको छ। कोरियामा अध्ययन गर्न गएका विदेशी विद्यार्थीले समेत E7 visa पाउने गरेका छन्। विद्यार्थीका हकमा भने अध्ययन सकेपछि सम्बन्धित विषयमा 21 महिना काम गरेको हुनुपर्दछ। त्यसो त E7 visa अन्तर्गत दक्ष कामदारहरूलाई दक्षिण कोरिया पठाउँदा नेपालले EPS प्रणालीमा प्राप्त गर्ने कोटामा असर नहुने व्यवस्था मिलाउन सिफारिस गरिएको श्रम तथा रोजगार मन्त्रालयका अधिकारीहरूको भनाइ छ। तर हाल भने आकर्षक आमदानी हुने E7 visa मार्फत निजी क्षेत्रलाई कामदार पठाउन सरकारले पर्याप्त सहयोग नगरेको वैदेशिक रोजगार व्यवसायीहरूले गुनासो गरेका छन्। दक्षिण कोरियामा सिपयुक्त कामदारलाई पठाउने सम्बन्धमा एउटा कार्यविधि गत चैतमा नै ल्याइएकोमा श्रम मन्त्रालयले कार्तिकको पहिलो साता त्यसमा संशोधन गरे तापनि अझै E7 भिजामा श्रमिकहरू पठाउने प्रक्रिया भने सुरु भइसकेको छैन, जसमा थप प्रक्रिया अघि बढाउन आफूहरूले परराष्ट्र मन्त्रालय मार्फत दक्षिण कोरियासँग पत्राचार गरेको मन्त्रालयको भनाइ छ। संशोधित उक्त कार्यविधिले म्यान पावर एजेन्सी मार्फत विभिन्न क्षेत्रका दक्ष कामदारलाई E7 visa लिएर दक्षिण कोरिया जाने बाटो खोल्ने अधिकारीहरूको भनाइरहेको छ।